यो वर्ष कक्षा 10 मा पढिरहेका प्रिय भाइबहिनीहरू जो यस वर्षको एसईईको तयारी गरिरहनु भएको छ, अभिभावकज्यूहरू, तपाईहरुलाई थाहा नै छ, निरन्तर रूपमा म तपाईहरुको लागि यो वर्षको एसईईका विद्यार्थीहरूलाई सहयोग गर्नको लागि कक्षामा कसरी जोडाउने, सजिलो अप्ठ्यारो लागेको विषयलाई कसरी सजिलो गराउने भनेर तयारीको निम्ति लागिरहेको अवस्थामा चाहिँ यति बेला भने एसईई नजिकिँदै आइसकेको छ। र नजिकिँदै गर्दाखेरि चाहिँ मैले अभियान त सुरु गरेँ, धेरैजना विद्यार्थी भाइबहिनीहरू पढिराख्नु भएको छ, अभिभावकज्यूहरू पनि उत्तिकै जोडिएर हामीलाई प्रश्नहरू गरिराख्नु भएको छ, मेरो सारा टिमले जवाफ पनि दिइरहनु भएको छ। यही क्रममा मैले त अभियान सुरु गरेँ, तर पढिरहेका विद्यार्थी भाइबहिनीलाई चाहिँ कस्तो लागिरहेको छ त, अभिभावकज्यूहरूलाई कस्तो लागिरहेको छ भनेर म अहिले काठमाडौँमा भइन्जेलसम्म चाहिँ सकेसम्म समयलाई एकदमै यो तरिकाले सदुपयोग गरिरहेको छु कि विद्यार्थी भाइबहिनीहरूसँग कुराकानी गर्ने अनि अभिभावकज्यूहरूलाई सोध्ने, फेरि पनि आउँदा दिनहरूमा यसलाई फेरि कसरी राम्रो गराउन सकिन्छ भन्ने विषयमा चाहिँ निरन्तर लागिरहेको छु। यसै क्रममा यहाँहरूले अघिल्लो भिडियोहरू पनि हेरिसक्नु भएको छ, विद्यार्थीहरूसँग अभिभावकज्यूहरूसँग कुराकानी गरि नै रहेकी छु र तपाईँहरू धेरैजनाले हेरेर सेयर गरिदिनु भएको छ। फेरि पनि धेरैले हेर्नुहोला। मलाई लाइक्स र फलोवर्स बढाउनु होइन कि देशैभरिका एसईई दिने विद्यार्थी भाइ बहिनीहरू अझै पनि नछुटोस् र अझै पनि केही समय बाँकी नै छ, जोडियोस्। यो वर्षलाई नभए पनि अहिले 9मा पढ्दै गरेका अर्को वर्ष त 10मा जानेवाला छ, अगाडि नै थाहा होस् भन्नका लागि पनि हामी यो भिडियो बनाइरहेका छौँ। जो जति हुनुहुन्छ अभिभावकजीहरू, स्टुडेन्ट्सहरू, आज म एकदमै खुसी छु किनभने मेरो घर ताप्लेजुङको घुन्सा अत्यन्तै दुर्गम ठाउँ, त्यस्तै यति बेला चाहिँ मसँग हुनुहुन्छ विद्यार्थी जुम्लाको पनि अत्यन्तै दुर्गम ठाउँ, दुर्गमै भन्छौँ नि त जुम्लालाई होइन, तर अब जुम्ला प्राकृतिक हिसाबले चाहिँ धेरै नै एकदमै रमाइलो ठाउँ हो, मलाई पनि एकपटक जान मन छ। मसँग जुम्लाको विद्यार्थी अहिले हुनुहुन्छ। तपाईँको नाम?
मेरो नाम चाहिँ रविन्द्र रावत हो।
ओके, रविन्द्र रावत भाइ चाहिँ जुम्लाको है। जुम्लाको कुन गाउँपालिका?
सिन्जा गाउँपालिका।
सिन्जा गाउँपालिकाको कुन गाउँ?
बाडगाउँ।
बाडगाउँ, बाडगाउँको रविन्द्र मसँग हुनुहुन्छ, तर अहिले चाहिँ उहाँ काठमाडौँमा बसेर पढिरहनु भएको छ। अनि मलाई एकदम रमाइलो लागेको अथवा यस्तै त हो नि, पहिला चाहिँ एउटा घरको जेठा छोराले केही पढेको छ भने अथवा बजारतिर आएको छ भने बाँकी रहेका भाइ बहिनीलाई ल्याउने, यो त ल्याउनु नै पर्छ, अभिभावक त निर्वाह गर्नु नै पर्छ। रविन्द्रको दाई हुनुहुन्छ उहाँ चाहिँ, शुभ नाम?
गोविन्द रावत।
गोविन्द रावत चाहिँ मभन्दा त भाइ नै होला होइन। गोविन्द रावत चाहिँ रविन्द्रको जेठा दाई हुनुहुन्छ। अनि उहाँ काठमाडौँ आउनुभयो, पढ्नुभयो, ब्याचलर सघाउनु भयो, अनि उहाँले चाहिँ आफ्नो भाइलाई लिएर आउनुभयो, बहिनी लिएर आउनुभयो, बुबा पनि आउनुभयो, सबैजना आफ्नो परिवारै बसाइ सरेर काठमाडौँ आउनुभएको रहेछ। दुःखको कुरा चाहिँ केही समय अगाडि आमा बित्नु भएको रहेछ काठमाडौँमै। हजुरको आमा बित्नुभयो, त्यसको लागि त मेरो पनि आमा चाहिँ हुनुहुन्न, सानो छँदै बित्नु भएको होइन। आमा बित्नु भए पनि आमाको चाहिँ स्वर्गमा बास होस् होइन, अब यही नै कामना गरौँ हामी होइन। तर आमा बित्नुभयो केही छैन, तर हामी छोराछोरीहरूले यसै सत्कर्म गर्यो, दुःख गर्यो, बुझ्यो भने चाहिँ राम्रो गर्न सकिन्छ। यसैले पनि मेरो पनि आमा सानोमै बित्नु भएको कारणले गर्दाखेरि म समाजसेवामा चाहिँ यसरी समर्पित भएँ जस्तो लाग्छ मलाई। किनभने हामी त झन् एकअर्काको सहयात्रा हुनु नै पर्छ। भन्नका लागि त म ताप्लेजुङ घुन्साको भए तापनि उहाँहरू चाहिँ त्यस्तो जुम्ला जस्तो ठाउँको हुनुहुन्छ, तर मेरो आजबाट चाहिँ एउटा कुरा त एसईईको तयारीको निम्ति उहाँ जोडिनु भयो, तर अब आज भेट्दाखेरि पनि एकदमै आत्मीयता मलाई चाहिँ फिल भएको छ, महसुस भएको छ होइन। रविन्द्र, पढाइ कस्तो भइरहेछ?
मेरो चाहिँ एकदम बवाल चलिरहेको छ।
हो, राम्रो छ है।
हजुर।
कतिजना हुनुहुन्छ यसपालि एसईई दिने तपाईँको स्कुलबाट?
35 जना।
अनि तपाईँ कुन विद्यार्थीहरू मध्येको पहिलो, दोस्रो, तेस्रो हुन्छ नि?
म चाहिँ दोस्रो र तेस्रोकै सूचीमा पर्छु सधैँ।
ए, दोस्रो र तेस्रोको सूचीमा।
हजुर।
जुम्लामा 5 कक्षासम्म पढ्नुभयो होइन?
हजुर।
त्यसपछि काठमाडौँ आउनुभयो अनि काठमाडौँमा चाहिँ फेरि तपाईँले 5 कक्षाबाट सुरुवात गर्नुभयो होइन?
4 कक्षाबाट।
4 कक्षाबाटै सुरुवात गर्नुभयो भनेपछि ओहो, जुम्लाबाट आएको विद्यार्थीले काठमाडौँ आएर फेरि दोस्रो कि तेस्रो हुन सफल हुनु भनेको चाहिँ एकदमै मेहनत गर्नुभएको हो। अब हाम्रो चाहना के छ भन्दा दाईको र मेरो हामी साराको चाहना के छ भन्दा फेरि पनि रविन्द्र पहिलो भएको चाहिँ हेर्न मन छ होइन त, हामीलाई त्यही नै छ नि त होइन।
अनि ठिक छ, अब तपाईँको स्कुलमा हामी आएका थियौँ, त्यसपछि तपाईँले त्यही दिन पढ्न थाल्नुभयो कि कति दिनपछि पढ्नुभयो?
हजुर। मैले चाहिँ त्यो दिनबाट नै दाइसँग मोबाइल मागेर त्यतिखेर नै लगइन गरेर मैले नै चलाएको त्यो दिनबाट नै।
हो, सुरुमा त्यो जुन एप डाउनलोड गरेर होइन, एम्बिसन गुरुको एप डाउनलोड गरेर पढ्न थाल्दाखेरि चाहिँ तपाईँलाई कस्तो लाग्यो?
हजुर। सिधै मलाई चाहिँ एकदमै रमाइलो लाग्थ्यो है। अनि त्यसपछि हरेक कुराहरू होइन स्कुलमा पढ्नुभन्दा नै अगाडि त्यहाँ एम्बिसन गुरुबाट नै पढेर म विद्यालयमा गएर होइन, अनि टिचरले पढाउँदाखेरि मैले आफ्नो कुराहरू राख्दाखेरि अनि टिचर पनि एकदमै खुसी हुनुहुन्थ्यो। अनि
ओहो, हेर्नुहोस् त प्रिय भाइ बहिनीहरू, उसले चाहिँ सुरुमा नै भोलिपल्ट पढ्ने कुरा चाहिँ आज नै उसले हेर्दो रहेछ। यो चाहिँ मैले अगाडि अगाडि भिडियोमा भनेको पनि थिएँ, अगाडि हेरे पछाडि त भोलिपल्ट कक्षामा फेरि सरले पढाइराख्नु भएको बेलामा त झन् बुझिने भयो नि त, आफू झन् जान्ने भयो होइन। त्यसैले गर्दा रिपिट रिपिट भएको कारणले गर्दा, दोहोरिएको कारणले आफूले प्रष्ट बुझिने पनि भयो, विद्यार्थीहरूको अगाडि आफू निकै होइन अगाडि नै त्यो टपिकसँग जानेको पनि भयो नि त होइन।
हजुर हजुर।
त्यो सँगसँगै अनि तपाईँले अरू चाहिँ त्यहाँ एम्बिसन गुरुको एप मार्फत अनि अरू के के पढ्नुहुन्छ, क्लासेसहरू कुन कुन समयमा बस्नुहुन्छ?
सिधै म चाहिँ होइन लाइभ क्लास पढ्ने समयमा लाइभ क्लास पनि लिन्छु र अन्य समयमा होइन कहिलेकाहीँ छुटेको होइन भिडियोहरू हुन्छ नि, उनीहरूलाई चाहिँ म कहिलेकाहीँ एकदम पछिसम्म बस्दाखेरि अनि त्यो होइन सोसल मिडियाहरू चलाउनुभन्दा पनि त्यो भिडियोहरू हेरेर अनि त्यही भिडियोमा लेखिएका होइन महत्त्वपूर्ण कुराहरू चाहिँ बुँदागत रूपमा टिपोट गर्न मलाई राम्रो लाग्छ। अनि त्यस्तै पुरानो भिडियोहरूलाई पनि म रिपिट गरेर राम्रोसँग हेर्छु अनि तिनीहरूबाटै अध्ययन गर्छु। अनि स्कुलमा नबुझेका हरेक हिसाबहरूलाई पनि त्यही एम्बिसन गुरुकै भिडियोहरू मार्फत बुझ्छु। अनि त्यसपछि अन्य भिडियोहरू एक्स्ट्रा भिडियोहरू हालेको हुन्छ नि, अन्तर्राष्ट्रिय सम्बन्धहरू सम्बन्धी, आर्थिक होइन राजनैतिक हरेक कुराहरू, मलाई त्यस्तो कुराहरू सम्बन्धी हेर्न चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ।
ओ
अनि एम्बिसन गुरुबाटै हरेक कुराहरू हेर्छु। अनि दाइले नै सोसल मिडियाहरू मेरो ब्यान गरिदिनु भएको छ। अनि त्यसैले सबै सोसल मिडियाहरू मैले छाडेर प्रायः जसो म होइन मेरो हातमा सोसल त्यो होइन मोबाइल कम्प्युटर आयो भने सिधै म खोल्ने एम्बिसन गुरु नै हो।
ए अह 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 ओ प्रिय भाइ बहिनीहरू, रविन्द्रले भन्यो नि बुबा आमा अभिभावकज्यूहरूले पढाइमा ध्यान दिनुपर्छ भनेर भन्नुहुन्छ। अनि रविन्द्रको दाईले चाहिँ सोसियल मिडिया, फेसबुक, टिकटक केही हेर्न पाइँदैन होइन त?
हजुर
तर रविन्द्रले चाहिँ मोबाइलमा फेरि एम्बिसन गुरुको एप डाउनलोड गरेर एम्बिसन गुरुमा त हामीले तपाईँहरूलाई हरेक जिन्दगीको हरेक पल काम लाग्ने कुराहरू नै राखेका छौँ। त्यसैले उसले अन्तर्राष्ट्रिय समाचार पनि त्यहीँ हेर्न पाइन्छ। अब आफूसँग एससी रिलेटेड होइन विषयगत सब्जेक्टहरूको विषयमा भिडियो पनि हेर्न पायो, नोट्सहरू हेर्न पायो, त्यहाँ भएका सबै कुरा हेर्न पायो। त्यो सँगसँगै अडियो सेक्सन पनि छ है, हेर्नु त रविन्द्रले सुन्न थालिसकेको छ, तपाईँहरूले पनि सुन्नु नै पर्यो। अनि रविन्द्र छ नि, जस्तो दिउँसो तपाईँले कक्षामा पढेपछि बेलुका भनेपछि एम्बिसन गुरुको मलाई चाहिँ के छ भने रविन्द्रलाई नै हामीले किन कुरा गरेको भन्दाखेरि त त्यस्तो दुर्गम ठाउँको छोरा चाहिँ काठमाडौँमा बसेर पढिरहेछ होइन, धुम्र बाराहा माविमा पढ्दै हुनुहुन्छ दिउँसो। कतिपय अभिभावकज्यूहरूले चाहिँ छोराछोरीलाई कस्तो महँगो महँगो बोर्डिङ स्कुलमा पनि हालेको छन् नि त होइन, धेरै फी तिर्नुपर्छ।
हजुर
अब हामी त निम्नवर्गीय आर्थिक अवस्थाको भयौँ, बल्ल बल्ल तपाईँको दाइले अब दुःख गर्दै हुनुहुन्छ, भाइ बहिनीलाई दुःख गरेर पढाउँदै हुर्काउँदै हुनुहुन्छ, आफन्ती कहाँ हुनुहुन्छ बहिनी होइन।
हजुर।
भनेपछि रविन्द्र, जस पढ्ने विद्यार्थीलाई चाहिँ महँगै ठाउँमा फी तिरेर पढ्नुपर्छ भन्ने पनि छैन, त्यसको लागि चाहिँ एम्बिसन गुरुले कतिको काम गर्यो
त्यो चाहिँ एकदमै धेरै राम्रो काम गर्छ होइन।
है?
हजुर, सिधै पढ्ने विद्यार्थीमा चाहना हुनु आवश्यक छ। त्यो महँगो स्कुल भयो भन्दैमा विद्यार्थीहरू जान्ने हुन्छ भन्ने हुँदैन होइन।
ओहो
जहाँ इच्छा त्यही उपाय भन्छ नि, जस्तै एम्बिसन गुरुबाट पढ्दा पनि एकदमै धेरै राम्रो हुन्छ होइन।
अह
र एम्बिसन गुरु र स्कुलको सहायताले जस्तो सुकै नजान्ने विद्यार्थी नि 10मै पढ्दा पनि एकदमै धेरै राम्रो हुनसक्छ।
ओ अनि रविन्द्र, जस्तो तिमी त काठमाडौँ आयो, दाइले ल्याउनु भयो, तिम्रा साथीहरू जस्तो जुम्ला के भन्छ त्यहीँ भएकाहरू जो त्यहाँका विद्यालयहरूमा पढिरहेकाहरू, तिम्रो गाउँपालिकाको स्कुलको एउटाको नाम भन त।
हजुर। जोडु माध्यमिक विद्यालय।
जोडु माध्यमिक विद्यालयमा पढेका विद्यार्थी साथीहरू पनि छन् नि त यो वर्ष एसई दिने, अब 9को पनि 10मा जान्छ होइन, उनीहरू चाहिँ त्यहीँ बसेर नै काठमाडौँ आउनु पर्दैन होइन, आफन्ती कहाँ बस्ने, सानो कोठामा बस्ने, के खाने, कहाँ जाने, के हुन्छ नि, विविध समस्या हुन्छ नि, त्योहरू गर्नु पर्दैन नि त होइन।
हजुर हजुर हजुर
मात्र के चाहियो भन्दा घरभरिमा एकजनाको त मोबाइल हुन्छ नै, मोबाइल त हुन्छ नि, अनि नेट पनि अहिले त धेरै ठाउँमा पुगी पनि सकियो होइन, नपुगेको ठाउँमा बरु हामीले पहल गर्ने होइन, त्यहीँ बसेर पढ्दा पनि हुन्छ नि होइन।
हुन्छ। हजुर हजुर हजुर।
यस्तो विद्यार्थीलाई के भन्नुहुन्छ ल भन्नु त?
सिधै मेरो धारणा त त्यही होइन, सकेसम्म आफ्नो जन्मभूमि छोड्नु नै हुँदैन। सिधै गाउँमै बसेर अब त होइन इन्टरनेटको सहज पहुँच भएको छ। अनि त्यसैले गर्दा हामीले होइन इन्टरनेटको पहुँच प्राप्त क्षेत्रमा चाहिँ हामीले गाउँमै बसेर बरु होइन दिउँसो स्कुल जाने र बिहान बेलुका चाहिँ एम्बिसन गुरुकै क्लासहरू लगेर पनि मजाले हामी पढ्न सक्छौँ। र होइन फोनहरू पायो भन्दैमा दुरुपयोग गर्नु हुँदैन र इन्टरनेटको सही सदुपयोग गर्दै हामीले पढ्ने हो भने गाउँमा पनि हामी धेरै राम्रो गर्न सक्छौँ भन्ने धारणा लाग्छ।
हो।
तिमी चाहिँ भाग्यमानी, दाजु आउनुभयो होइन, त्यसपछि तिमीले यहीँ पढ्न पायौ। तर त्यहाँ पढिरहनु भएका अभिभावकज्यूहरू तपाईँहरू पनि दुखी नहुनु होला, तपाईँकै ठाउँमा तपाईँका छोराछोरी राख्नुहोस् अनि प्रिय भाइ बहिनीहरू तपाईँहरू त्यहीँ बस्नुहोस्, तर दिउँसो त्यहाँ कक्षामा ध्यान दिएर पढ्नुहोस् र बेलुका काठमाडौँबाट एम्बिसन गुरुले सञ्चालन गरेको निःशुल्क अनलाइन कक्षामा खुरु खुरु जोडिनुहोस् होइन। यसका लागि पनि हो है रविन्द्रलाई यहाँ ल्याएर हामीले भिडियो बनाएको चाहिँ, मतलब तपाईँहरूलाई यो जानकारी गराउनको लागि पनि हो। रविन्द्र, एकछिन दाईसँग कुरा गरौँ होइन। तिमी त कस्तो भाग्यमानी क्या, दाईले तिमीलाई ल्याएर आएर पढाइराख्नु भएको छ, सामाजिक सञ्जाल बन्द गर्नुभएको छ, मोबाइल बेलुका पढ्नको लागि उपलब्ध गराइदिनु भएको छ, दाईलाई के भन्छौ?
म त होइन दाइसहित मेरो सम्पूर्ण परिवार चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु र होइन मेरो जस्तो भाग्य अरू कसैको खासै हुन सक्दैन, किनभने होइन सिधै मेरो गाउँबाट म मात्र हो क्या जस्तो काठमाडौँ जस्तो सहरमा आएर पढ्न पाउने भनेका। अनि त्यसैले
हेर रविन्द्रको दाई फेरि नामै बिर्से, गोविन्द।
गोविन्द।
गोविन्द, अघि हामीले कुरा गरेका थियौँ होइन, तपाईँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ अरे?
अहिले व्यापार गरिरहेको छु।
अब भनिदिइहाल्छु म आफै, मलाई थाहा भइसक्यो।
हजुर।
के भन्छ, गोविन्दले चाहिँ, मैले भाइ भनेको कारणले गोविन्दले चाहिँ त्यहाँ जुन जुम्लामा उत्पादन भएका, त्यहीँको उत्पादन भएका कुराहरूलाई चाहिँ दाल भयो, चामल भयो, जुम्लाको चामल होइन, अनि स्याउ भयो, अनि अरू
हजुर। फापरको पिठोहरू, मकैको च्याख्ला तिनीहरू।
फापरको पिठो भयो होइन, मकैको च्याक्ला भयो, एकदमै स्वास्थ्यको लागि चाहिँ हेल्दी खानाहरू चाहिँ त्यहाँ उत्पादन भएकाहरूलाई चाहिँ नि उसले यहाँ काठमाडौँमा ल्याएर बजारमा थकाली खाना खान्छौँ नि त होइन, हामी जान्छौँ नि विभिन्न रेस्टुरेन्टहरूमा जान्छौँ र त्यहाँको अर्ग्यानिक खानेकुरालाई चाहिँ यहाँ उसले सप्लाई गर्ने काम गर्नु हुँदो रहेछ।
हजुर।
म पनि जोडिएँ आजबाट, म पनि लिन्छु तपाईँकोबाट होइन, र मसँग जोडिएकाहरूलाई पनि भन्नेछु, जिन्दगीको यात्रामा कस्तो हुँदो रहेछ त, काठमाडौँ आइयो, जीवनयापनको क्रममा सुरुवात भयो, भाइ बहिनीहरूलाई ल्याउनु भयो, आमाको कुरा सुनाउनु भयो, जिन्दगी के रहेछ हौ
जिन्दगी भनेको यही हो, सङ्घर्ष।
है, सङ्घर्ष हो है।
हजुर एकदम।
अनि अब भाइले त जस्तो अहिले त काठमाडौँ आएर पनि त भाइले त जस पहिलो दोस्रोसम्म त भएर रहेछ नि त, कस्तो लाग्छ अहिले रविन्द्रको पढाइ सम्झिँदा?
हजुर। खुसी लाग्छ। पहिला गाउँतिरको पढाइ हेरिकन त गाउँमा पनि, गाउँको पनि राम्रै विद्यार्थी हो, तर गाउँको पढाइ र सहरको पढाइ त फरक हुन्छ नि त।
अह हो
गाउँबाट ल्याएर काठमाडौँ ल्याएर इक्जाम दिन लगाउँदाखेरि उसलाई सरहरूले बुझ्दै बुझेनन् कि उसले के लेख्यो भनेर।
हो अह
त्यही भएर एक क्लास ब्याक गरेरै राखेको। यसलाई पनि ब्याक गरेँ, बहिनीलाई दुई क्लास ब्याक गरेर, भाइलाई एक क्लास ब्याक गरेरै राखेको।
ए अह
अहिले राम्रो भइरहेछ, अहिलेसम्म त्यस्तो निराश पारेको छैनन्।
ओके
हरेक इक्जाममा स्कुलमा गए पनि सबै सरहरूले चिन्नुहुन्छ, राम्रो राम्रो प्रतिक्रिया दिइराख्नु भएको छ अहिलेसम्म।
हो ए ओके, राम्रो पढ्दै रहेछौ, त्यसैले पनि हामीले पनि राम्रो पढेकै कारणले गर्दा तिमीसँग कुराकानी गर्न पनि चाहेको हो।
हजुर।
अनि कस्तो भने तपाईँले भन्नुभयो, हाम्रो चाहना चाहिँ के हो भने गाउँमा बसेका, दुर्गममा बसेका विद्यार्थी भाइ बहिनीहरूले पनि सुगमको क्वालिटी एजुकेसन चाहिँ पाउनुपर्छ भन्ने हाम्रो चाहना हो।
पाउनुपर्छ एकदम।
त्यसकै लागि पनि एम्बिसन गुरुको जन्म भएको हो है।
हजुर।
किनभने त्यो त लाग्यो नि तिमीलाई होइन, जस्तो वहीँ बसेर पनि यहाँको पढाइ पढ्न पाउँदा त भयो नि।
हजुर।
अघि तिमीले सामाजिक सञ्जालको सही तरिकाले सदुपयोग गर्यो भने, इन्टरनेटलाई चाहिँ सही तरिकाले सदुपयोग गर्यो भने त राम्रो हुन्छ भन्यौ नि त होइन।
हजुर।
त्यसैले उसले पो दाइले भाइ ल्याउनु भयो। तर जहाँ बसिरहनु भएको छ, जहाँ तपाईँहरू एसईको लागि यो वर्ष कक्षा 10 मा पढ्दै हुनुहुन्छ, एसईको लागि तयारी गर्दै हुनुहुन्छ, तपाईँहरू त्यहीँ नै बस्नुहोस् नआत्तिकन, मजाले तपाईँले उसले जे बेलुका पढ्न पाइरहेको छ त्यो तपाईँले नै मजाले पढ्न पाउनुहुनेछ। तर तपाईँहरूको चासो रहनुपर्नेछ, तपाईँहरू जोडिनु होला चाँडोभन्दा चाँडो। तिमीलाई धेरै धेरै धन्यवाद, किनभने यहाँ चाहिँ कस्तो हुन्छ, दुनियाँ भने चाहिँ आफ्नो लागि बाँच्छन्, आफ्नै जिन्दगी राम्रो बनाउँछ, आफ्नै स्वार्थका निम्ति कुद्छन्। तर तिमीले यति राम्रो काम गर्यौ नि, तिमीलाई सबैभन्दा पहिला त तिमीलाई कसले ल्याउनु भयो? तिम्रो आफन्तले ल्याउनु भयो होला होइन?
बाबाले नै पढ्नै आएको म पनि।
पढ्न आयौ, बाबाले ल्याउनु भयो होइन, बाबालाई भेट्न पाएको छैन तर भिडियो त हेरिहाल्नुहुन्छ, बाबालाई चाहिँ नमन छ होइन, बाबाले तिमीलाई ल्याउनु भयो, तिमी पछाडिका भाइहरू आए, फेरि बजारै आउनुपर्छ सबैजना भन्ने छैन। अब आयो एम्बिसन गुरु तपाईँको घर घरमै आयो, मन मनमै आयो होइन, मोबाइल मोबाइलमै आयो होइन।
हजुर।
तर पनि यसरी नै ठुलो दाइले आफ्ना भाइ बहिनीहरूलाई यसरी नै सम्हाल्दै समेट्दै बनाउँदै जाउँ होइन। अनि तिम्रो व्यवसाय पनि एकदमै फेरि फर्स्ट हाउस होइन, धेरै राम्रो होस्।
धन्यवाद।
अनि सुन न, एससीको अब आयो एक्जाम त तयारी त अघि तिमीले भनिहाल्यौ बवाल भइरहेछ, कति जिपिएले यसलाई?
हजुर। हजुर। मेरो ए अथवा ए को आश, ए प्लसको आश छ।
ओके, राम्रो गर्नु होला। एम्बिसन गुरु निरन्तर तपाईँको साथमा छ।
हजुर।
एम्बिसन गुरु एसईसम्मलाई मात्रै छैन, एसई पछाडिको ब्रिज कोर्स पनि छ, त्यसपछि विविध छन्, तपाईँले नै थाहा पाइसक्नुभयो, सबै कुराहरू छ होइन।
हजुर हस् हजुर
हामीले सक्ने सहयोग, म निरन्तर सहयोग तपाईँलाई गरि नै रहनेछु।
हजुर
फेरि पनि भन्छु, दुर्गम र हिमालमा बसेका, जहाँ पहुँच पुगेको छैन, जहाँ हरेक कुराले अभावले खड्किरहेका ठाउँहरूका व्यक्तिहरू चाहिँ अरूको भन्दा पनि झन् खतरा हुनुपर्छ। त्यो त तिमीले देखाइ पनि सकेको छौ उदाहरण होइन।
हजुर त्यो चाहिँ हजुर
फेरि पनि यो वर्षको एससी चाहिँ राम्रो गर्नु, राम्रो जिपिए ल्याउनु र अरू धेरै साथीहरूलाई पनि अझ उतै गाउँमा नै फोन गरेर पनि पढिरहेका विद्यार्थी साथीहरू जो तिमीसँग 4 कक्षामा पढ्थे, 3मा पढ्थे, 1देखि पढ्थे, तिमीले पो छोडेर आयौ नि त, उनीहरूलाई पनि भनिदेऊ है त।
हजुर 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 होइन, मैले त अलरेडी पहिले जहिलेबाट मैले पढ्न थालेँ नि, मलाई एम्बिसन गुरु राम्रो लाग्न थालेदेखि नै मैले आफ्नै आफ्नै स्कुलमा पढ्ने साथीहरू र अन्य स्कुलमा पढ्ने साथीहरूलाई नि मैले होइन सबैले एम्बिसन गुरु डाउनलोड गरेर अनि त्यसपछि निःशुल्क रूपमा पढ्न पाइन्छ र सबलाई सजेसन गरेर अहिले धेरैजना जोडिनु पनि भएको छ।
अह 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 ओहो, धेरै धेरै धन्यवाद। आफू राम्रो हुनुपर्छ अनि आफूले राम्रो सोच्नुपर्छ, फेरि आफूलाई नै राम्रो हुन्छ होइन।
हजुर
त्यसैले तिमीले त्यो कुरा गरी पनि सकेको रहेछौ। तिम्रो साथीहरू चाहिँ कतिको पढिरह होला त?
मेरो साथीहरू पनि होइन, सिधै मेरो साथीहरू पनि एकदमै ट्यालेन्टहरू नै छन्।
हो,
अनि हजुर सिधै मेरो एकदम ट्यालेन्टेड साथीहरू मात्र हुन्छन् होइन।
ए हो,
अनि उनीहरू सबै पनि राम्रो पढ्छन् अनि उनीहरू पनि एम्बिसन गुरुकै सदस्य भएर राम्रोसँग पढ्छन् उनीहरू नि।
ओके। मैले विद्यार्थी भाइ बहिनीहरू स्कुलमा आएर भन्छु नि, सङ्गत पनि राम्रो सही मान्छेको गर्नुपर्छ है, सही साथीको गर्नुपर्छ भनेर भन्छु नि होइन। उसले सुरुवात गरिसकेको छ। आशा गरौँ रविन्द्रले यो वर्षको एससी चाहिँ राम्रो गर्नेछ। धेरै धेरै शुभकामना छ। अनि विशेष चाहिँ रविन्द्रको दाईलाई, रविन्द्रलाई यसरी समेटेर होइन ल्याउनु भएकोमा पनि एकदम धेरै धेरै धन्यवाद। अनि अर्को दुईवटा बहिनी पनि छ, बहिनीहरू कहाँ कहाँ हुनुहुन्छ, बहिनीहरू पनि राम्रो पढ्नु होला है त। फेरि पछि हामी भेटी नै रहनेछौँ। रविन्द्र, के तिमी गाउँबाट काठमाडौँ आयो, अब यो देशभरि पढिरहेछ नि त, अहिले पढिराख्नु भएको छ, अनि नपढ्नेहरूलाई नि पढ्नुपर्छ भनेर के भन्न चाहनुहुन्छ?
हजुर सिधै होइन, अब सबैजनालाई सिधै आफ्नो उ गरेर होइन समयको सदुपयोग गर्दै सोसल मिडियाहरूको प्रयोग गर्नुभन्दा होइन, साथीहरूसँग म्यासेजमा बोल्नुभन्दा पनि सक्रिय रूपमा चाहिँ हामीले एम्बिसन गुरुको हरेक भिडियोहरू हेरेर स्कुलमा टिचरले पढाउँदा नबुझेको कुराहरूलाई नि एम्बिसन गुरुमा हामीले राम्रोसँग बुझ्न सक्छौँ र होइन हामीले कपी गरेर राम्रोसँग पढ्न सक्छौँ। अनि होइन तत्कालै नआएको कुरालाई हामी एम्बिसन गुरुको होइन आस्क सेक्सन माध्यमबाट हामीले हरेक प्रश्नहरू राख्न सक्छौँ र सजिलै त्यहाँबाट एकदमै राम्रो तरिकाले प्रश्नहरूको उत्तर पनि आउने गर्छ। र एम्बिसन गुरुको हामीले सही ढङ्गले सदुपयोग गर्ने कुनै पनि व्यक्ति होइन एसईमा सजिलै फेल हुनसक्छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसैले एम्बिसन गुरुको सही ढङ्गले सदुपयोग गर्नुपर्छ भन्ने मेरो यही धारणा हो।
ओके, आजैबाट जोडिए पनि, तपाईँहरू आजैबाट जोडिनु भए पनि फेल चाहिँ हुँदैन, ध्यान चाहिँ दिएर पढ्नुपर्छ होइन त।
हजुर
अनि तिमीलाई चाहिँ सबभन्दा त्यो क्लास मध्येको कुन चाहिँ क्लास रमाइलो लाग्छ?
मलाई म चाहिँ होइन अप्सनल म्याथको चाहिँ एकदम फेभरेट सब्जेक्ट नै मेरो अप्सनल म्याथ हो।
ए, अप्सनल म्याथ हो?
हजुर अनि त्यसमा चाहिँ मलाई अप्सनलको क्लास र म्याथको क्लास चाहिँ एकदमै धेरै मनपर्छ होइन।
ओके। अह
मेरो फेभरेट सब्जेक्ट नै म्याथ र अप्सनल म्याथ हो क्या। अनि त्यसपछि बाँकी सब्जेक्टहरूमा पनि मेरो जस्तै अकाउन्ट होइन, अब सिधै दाइलाई नै म बिजनेसमा सहयोग गरेर हुन्छु।
अह अह ए
अनि त्यसैले गर्दा नि मलाई चाहिँ होइन अकाउन्टमा चाहिँ एकदम हिसाब किताबहरू होइन, मैले पहिला हिसाब किताब पनि कम्प्युटरमा राख्ने गरेको थिएँ।
अँ अँ
अनि त्यसैले गर्दा अकाउन्ट सम्बन्धी मलाई समस्या पर्दैन, अकाउन्टको हरेक हिसाबहरू मलाई एकदमै सजिलै आउँछ होइन स्कुलहरूमा।
अह ए ओके।
अनि लगभग मलाई होइन हल्का समस्या पर्ने नै इङ्ग्लिस सब्जेक्ट हो, किनभने म दुर्गम क्षेत्रबाट भएर अनि हजुर अनि यता पनि नेपाली मिडियमबाटै पढेँ होइन, इङ्ग्लिस चाहिँ मलाई हल्का समस्या लाग्छ, नत्र बाँकी सब्जेक्टहरू मेरो लागि एकदम इजी छ होइन।
अह पढेको अँ अँ अह ए ओके ओके। रविन्द्र, अब छ नि इङ्ग्लिस गाह्रो लाग्छ भन्यौ तिमीले, हाम्रो एम्बिसन गुरु नेपाली र अङ्ग्रेजी दुइटै माध्यमबाट छ, तिमीलाई कम्पलसरी म्याथ्स के अरे इङ्ग्लिस चाहिँ गाह्रो लागेको होला।
हजुर हजुर हजुर
अर्को कुरा चाहिँ अब रविन्द्रले एससी चाहिँ राम्रो गर, त्यसपछि फेरि एम्बिसन गुरुको चाहिँ फेरि इङ्ग्लिसको पनि क्लासेसहरू सुरु हुँदैछ, त्यसमा पनि फेरि जोडिउँला, छँदैछ त्यसमा पनि होइन।
हजुर हजुर
रविन्द्रको दाई अभिभावकलाई सोध्न चाहन्छु, एम्बिसन गुरुले तपाईँ अभिभावक हुँदा, उसको अभिभावक हुँदा एम्बिसन गुरुले यो कक्षा गराउँदा कस्तो राम्रै गरेछ, के लाग्छ तपाईँलाई?
राम्रै गरिरहेछ।
हो
लाइक पहिला लकडाउनको बेलाबाट सुरु भयो नि त, कलेजहरूले पनि गर्नुभएको थियो र कलेजले गर्दा त्यति इफेक्टिभ भएको थिएन क्या।
हो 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 अह
तपाईँको इन्क्वायरीहरू खासै भइरहेको थिएन, के भइरहेछ कस्तो भइरहेछ खासै फिडब्याकहरू पनि मागिराख्नु भएको थिएन नि त।
थिएन। हो हो हो
अहिले त टाइम टाइममा कलहरू पनि आइरहेको हुन्छ।
हो
मैले पनि आफ्नो ल्यापटप आफूले युज गर्नु हुँदैन, अहिले केटाहरूलाई घरमै छोडिदिएर आउँछु, उनीहरूले युज गरिरहेको छ अहिले।
ए ओके अह अह
अनि कल आइरहेको हुन्छ टाइम टाइममा, फिडब्याकहरू सोधिराख्नुहुन्छ, यिनीहरूले पनि राम्रो गरिरहेछ अहिले पछिल्लो चरणमा पहिलाभन्दा।
उहुँ, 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 उहुँ,
स्कुलमा पढ्ने त पढ्ने नै भइहाल्यो, घर आए पनि अलि खेल्ने बाहिर काम गर्ने टाइम त्यति, अब खाली बस्दाखेरि घरमा काम गर्न मन लाग्छ, काम गराउन मन लाग्छ।
हो उहुँ, हो हो
अहिले चाहिँ प्रायः पढिरहेको छन् केटाहरू, पढिरहेछन् भनेपछि जे होस् पढिरहेछन्, राम्रैसँग गरिरहेछन्, राम्रै इफेक्टिभ नै छ अहिलेसम्म।
अह ए जस एम्बिसन गुरुको राम्रो पाटो चाहिँ के अहिले म तपाईँलाई देखाउँछु।
हजुर
हामी चाहिँ कलको टिम नै हुनुहुन्छ। अहिले म तिमीलाई क्लास अप्सनल म्याथको सर पनि भेटाउँछु।
हजुर
अनि के छ भने कल गरेर हामी चाहिँ फिडब्याक लिन्छौँ र उसको पढाइ कस्तो छ तपाईँलाई जानकारी पनि कहिले कहिले फोन नउठ्न सक्छ, जानकारी गराउँछौँ।
हजुर एकदम।
अनि त्यहाँको त्यो नोट छ नि, ह्यान्ड राइटिङ नोट, त्यो कतिको काम लागेको छ?
हजुर। त्यो मेरो लागि होइन, जस्तो कि अप्सन म्याथहरूमा चाहिँ होइन सूत्रहरू भयो भने तिनीहरूको लागि होइन, अनि कहिलेकाहीँ हिसाबहरू त्यसमा अलरेडी गरेर राखेको हुन्छ, जस्तै ट्रिगोनोमेट्री अप्सन म्याथको सबभन्दा गाह्रो पार्ट हो नि त।
अँ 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 अह
अनि त्यस्तो कुराहरू कहिले सल्युसन गर्न सकिनँ र स्कुलमा सरसँग पनि सोध्न भएन भने म त्यतिबाट हरेक सल्युसनहरू लिने गर्छु होइन।
अह अह
अनि त्यही पनि बुझेन भने त्यही पनि म अलरेडी त्यसलाई होइन कपी गरेर अनि आक्स मार्फत सोध्छु, अनि सरले फेरि गरेर पठाइदिनुहुन्छ मलाई।
अह अह
अनि त्यसपछि चाहिँ राम्रोसँग बुझिन्छ क्लियर होइन।
अह अह
अनि सबैभन्दा राम्रोसँग चाहिँ म आक्सको प्रयोग गर्छु। अनि त्यसमा भएको भिडियोहरूको, अनि त्यसपछि होइन जस्तो कुनै पनि कुराहरूलाई मैले बुझेन भने सबभन्दा पहिला मैले हेर्ने भनेको त्यो भिडियोलाई एकदम राम्रोसँग हेर्छु।
अँ
अनि त्यसपछि अनि एकदम मेन मेन पोइन्टहरू चाहिँ होइन कपी गरेँ, अनि त्यहाँ स्कुलबाट र यताबाट गरेर एकदम राम्रो हुन्छ।
ओके, स्कुलमा पनि दिउँसो पढ्ने ध्यान दिएर र बेलुका यता पढ्ने र आक्स गुरुको चाहिँ उसले एकदम ध्यान दिएर हेरेको रहेछ।
हजुर।
आक्स गुरुको चाहिँ सबैभन्दा राम्रो लाग्यो होइन त?
या
यो त निःशुल्क हो नि त।
हजुर।
कहिले कहिले त लाग्दैन तपाईँलाई यस्तो पनि हुनसक्छ र भनेर? लाग्दैन रवीन्द्र? शुल्क लाग्दैन नि त, बिना शुल्क होइन, यस्तो राम्रो त कसले गर्न सक्छ र?
हजुर, मलाई हजुर, मलाई विश्वास नै लाग्थेन सुरुवातमा त।
हो र? अनि
अनि मैले उहाँ हाम्रोमा म्याम आउनु भएको थियो नि त, अनि उहाँसँग मैले चाहिँ प्रश्नहरू पनि राखेको थिएँ मैले।
अह ए अँ
अनि उहाँले चाहिँ भन्नुभयो होइन बोर्डिङकोहरूबाट चाहिँ हल्का शुल्क लगिरहेको छ, तर सरकारीमा पढ्ने विद्यार्थीहरू हल्का होइन हरेक क्षेत्रबाट आर्थिक रूपमा कमजोर हुन्छन्, त्यसैले होइन एम्बिसन गुरुले चाहिँ निःशुल्क रूपमा सहयोग गर्ने निर्णय गरेर अनि निःशुल्क रूपमा दिएको देशैभरि नै सबैलाई भन्नुभएको थियो।
सरकारी अह ओके। भने पछाडि कहिले कहिले हो त मान्छेले विज्ञापनको लागि गरेको हुन्छ, तर अब होइन रहेछ नि त होइन, शुल्क लियो त लिएन, मजाले पढिरहनु भएको छ हो कि होइन?
हजुर हो नि। हजुर हजुर छैन। हजुर हजुर
सबै कुरा आवश्यक कुराहरू तपाईँले पाउनु भएको छ होइन?
हजुर
ल रवीन्द्र, एससी राम्रो गर्नुपर्छ है, त्यसपछि राम्रो दिनु होला, राम्रो जिपिए ल्याउनुपर्छ।
हजुर, म आफ्नो बेस्ट दिन्छु। हजुर
दाइले दुःख गरेको त थाहा नै छ होइन, गर्नुभएको।
हजुर
रविन्द्रको जुन यो एउटा त्यो भित्र मनदेखिको त्यो जुन जोस के गर्छु म भन्ने खालको तिम्रो छ, पक्कै पनि तिमीले राम्रो गर्न सक्छौ है।
हजुर।
अझ पनि धेरै मेहनत गर्नुहोला, मेहनतलाई जारी राख्नुहोला। अनि राम्रो पक्ष चाहिँ के भएछ भने त्यो व्यापारमा नि, तपाईँको व्यापारमा रविन्द्रले अहिलेदेखि नै सुरु गर्न थालेछ सहयोग गर्न, सहयोग गरेकै हो नि।
पहिलादेखि अकाउन्टिङ सबै यसैले म यहीँनिर आउँछु।
जिन्दगी अब फेरि किताबको पानामा भएका शब्द मात्रै पनि होइनन्, व्यवहारिक जिन्दगी फरक छ होइन।
होइन एकदम।
जस्तो हामी गाउँबाट काठमाडौँ आएर जीवनयापनको क्रममा कति धेरै अप्ठ्याराहरू भए, असहज भए, त्यसैले किताबको पानामा भएका शब्दहरू जस्तै चाहिँ जीवन फेरि फरक छ। त्यसको लागि चाहिँ तिमी त अहिलेदेखि नै पुरै दाइलाई सहयोग गर्ने भएपछि त यो पनि राम्रो पक्ष हो। प्रिय भाइ बहिनीहरू, अभिभावकज्यूहरूले सुरुवात गर्नुभएको हर व्यवसायमा तपाईँले साथ दिन सक्नुहुन्छ है। रविन्द्रले जस्तै रविन्द्रले अहिले हिसाब किताब अकाउन्टमा सबै उसले साथ दिइरहेको छ, हो नि होइन?
एकदम।
तपाईँ खुसी हुनुहुन्छ?
मेरो क्लाइन्टहरूसँग कति पैसा आउनेछ, कोसँग कति छ, सबै उसैले थाहा हुन्छ। सबै अकाउन्टिङको सबै यसैले हेरिरहेको थियो।
ए पैसो रविन्द्र सबै हुन्छ,
पैसा मसँग हुने भयो, तर योसँग यति आउनेछ सबै यसैले थाहा हुन्छ।
हिसाब किताब चाहिँ।
मलाई कसैसँग पैसा उठाउन जानु पऱ्यो भने उसैलाई सोध्नुपर्छ।
रविन्द्र, आफ्नो दाजुको व्यवसायको यो महत्त्वपूर्ण एउटा हिसाब किताबको कुरा चाहिँ आफूले जिम्मेवारी यो उमेरमा लिएर काम गर्न पाउँदा चाहिँ कस्तो कस्तो हुँदो रहेछ आफूलाई?
सिधै मलाई चाहिँ होइन एकदम गर्व लाग्छ। सबभन्दा पहिला त होइन एउटा पारिवारिक व्यवसायमा सहयोग पनि गर्न पाएँ मैले। अनि त्यसो होइन साथीहरूको अगाडि हल्का सान पनि हुन्छ होइन, अनि सबै साथीहरूले पनि प्रशंसा गर्छन्, अनि सबै टिचरहरूले पनि थाहा पाउनु भएको छ होइन, अनि सबैले प्रशंसा गर्नुहुन्छ। अनि कहिलेकाहीँ हल्का कहिलेकाहीँ होमवर्क छुटायो भने नि ए घरमा धेरै काम गऱ्यो होला अनि त्यसैले गरेन भन्छ होइन, तर म भोलिपल्ट नै गरेर लगिदिन्छु। अनि त्यसो चाहिँ होइन एकदमै धेरै राम्रो लाग्छ। अनि जस्तो मैले काम गरेँ नि, अनि मैले आफ्नै घरको उमा व्यवसायमा काम गर्दाखेरि जस्तै होइन हल्का बिच व्यस्त भयो भने खाली समय हल्का धेरै पढ्नुपर्छ है भन्ने एउटा हुन्छ होइन, अनि त्यो पनि भइहाल्यो। अनि त्यही व्यवसायको हिसाब किताब राख्नाले मेरो अकाउन्ट पनि एकदम पर्फेक्ट भइरहेछ, अनि त्यति साह्रो पढ्नु पनि परेन। अनि त्यसपछि कस्टमरहरूसँग जुन कुराकानी गरिन्छ नि त्यसले गर्दा आफ्नो होइन हजुर भाषिक क्षेत्रमा पनि एकदम धेरै राम्रो होइन विकास भएको छ, एकदमै धेरै राम्रो भएको छ।
ओके। कम्युनिकेसन स्किल। हेर्नु है त कति धेरै कुरा ल्यायो उसले। अकाउन्टमा सपोर्ट पुगेको छ, हिसाब गर्न सजिलो भएको छ, आफ्नो कम्युनिकेसन स्किल, भाषिक शब्द राम्रो भएको छ, उहाँले प्रयोग गर्नुभयो। सबैजना प्रिय भाइ बहिनीहरू, तपाईँहरू पनि उहाँको कुरा एकदम ध्यान दिएर सुन्नुहोला। यो वर्षको एससी चाहिँ राम्रो गर्नुपर्छ। ल, एकदम धेरै धेरै शुभकामना। फेरि हामी भेटिरहनेछौँ है त। अल the बेस्ट.
हस् त,
यो वर्षको एससी राम्रो गर्नुपर्छ। ल, अब हामी फेरि यहाँ आइरहनु होला, म तपाईँलाई सबै घुमाउने छु।
धन्यवाद। हस् त,
अनि साथीहरूलाई पनि भन्नुहोला, कक्षामा पनि जोडिनु भन्नुहोला है त।
ए ल हुन्छ।
एउटा कुरा चाहिँ कहिले कहिले हामी गाउँ छोडेर काठमाडौँ आउँछौँ अनि दुर्गमबाट बजार आउँछौँ, अनि हामी चाहिँ हुन त तपाईँ त त्यस्तो हुनुहुन्न होइन, तर अरू विद्यार्थी भाइ बहिनीहरूले चाहिँ सुन्नै पर्ने कुरा कस्तो हुन्छ भने हामी चाहिँ यहाँ आएर सङ्गतले के साथीभाइको सङ्गतले अलिक फेरि अरू अरूतिर हुने जे हुनुपर्ने हो त्यो पनि नहुन सक्छ।
हजुर हजुर
तिमी त हुन्नौ होइन मेरो आफ्नो अहिलेसम्मको कुराकानीमा, तर अरू पनि हुन सक्छन् होइन, त्यस्तो चाहिँ हुनु हुँदैन भनेर साथीभाइलाई नै भन्नुपर्छ आफू पनि, किनभने गाउँबाट आएकाहरूले चाहिँ प्रगति गर्नेले एकदमै राम्रो गरेको छ, फेरि कति चाहिँ फेरि अलिक बढी के भन्छ नि त्यो महत्त्वाकाङ्क्षा चाहिँ राखेर एम्बिसियस धेरै भएर हुनु चाहिँ पर्छ, तर समयभन्दा अगावै हुने मेहनत नगर्ने भएको भएर सङ्गतले पनि बिग्रेका पनि त छन् नि त होइन।
हजुर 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 हजुर।
त्यस्तोहरूलाई चाहिँ के भन्नुहुन्छ रविन्द्र?
सिधै होइन, जस्तै सानो टिनेजको हरेक बालबालिकाहरूमा चाहिँ सबैभन्दा प्रिय चाहिँ आफ्नो मित्र नै हुन्छ होइन। अब सही ढङ्गको सही पर्फेक्ट साथीसँग मित्रता गाँस्न सक्यो भने त्यो मान्छे सबैभन्दा बढी सक्सेसफुल हुनसक्छ होइन।
हो।
अनि जस्तै होइन नराम्रो थोरै पनि नराम्रो सङ्गतमा लाग्यो भने त्यो मान्छे कहिले सक्सेस हुनै सक्दैन जस्तो लाग्छ मलाई होइन। अनि त्यसैले गर्दा नि मेरो विद्यालयमा सबै एकदम दुर्गमबाट आएको साथीहरू, अनि त्यसपछि हल्का पढाइमा ट्यालेन्टहरू होइन, अनि फेरि सधैँ सकारात्मक ढङ्गले हेर्ने अनि सधैँ सहयोग गर्ने मात्र साथीहरू बनाउँछु मैले चाहिँ।
ए
अनि थोरै नेगेटिभ लाग्यो भने त्यो साथीसँग बिस्तारै म आफै टाढिन्छु। अनि सबैलाई पनि त्यस्तै नै गर्न सजेस्ट गर्छु म होइन। यदि तपाईँ नि नराम्रो हुनुहुन्छ भने नि तपाईँले अझै राम्रो व्यक्तिसँग सङ्गत गर्न थाल्नु भने तपाईँ पनि आफै बिस्तारै राम्रो हुँदै जानुहुन्छ भन्ने मेरो यही नै मेरो धारणा हो।
हो, सही हो। हिजोसम्म जे जे थिए सकिए, अब राम्रोको सङ्गत गरेपछि राम्रो हुन्छ होइन त।
हजुर हजुर हजुर
तिम्रो साथीहरू सबैजनाले सोधेको छ भनिदेऊ ल, सबैलाई शुभकामना भनिदेऊ है।
हजुर हस्, ओके, हस् हस्, धन्यवाद।
ल धन्यवाद, शुभकामना छ है त। हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।